बिहान बिहानै हामी चाहिँ यतातिर हावा खान्छौँ। बिहान बिहानै अब गोलु र म चाहिँ छतमा घाम ताप्न जाने नि। गोलु, बिहानैको घाम ताप्न जाँदैछौँ। रुकुमकोट भ्याली हाम्रो चाहिँ सबभन्दा टपमा छ। अनि तलतिर हेर्न क्या आनन्द आउँछ कि। स्कुले विद्यार्थीहरू बिहानै ट्युसन पढ्न गइसक्यो होला। हाइटमा झन् हाइटमा स्कुल छ। यस्तो रमाइलो ठाउँ छ। हिमालतिर चाहिँ पुरै कुहिरो लाग्छ अहिले। ल, कस्तो राम्रो घाम आए, बिहानको घाम आयो। गोलु बासिरहेछन् लोकल कुखुरा। ट्र्याक्टरले बिहानै दार लिएर आइसक्यो घर बनाउनलाई। यो स्कुलको भर्याङ, हाम्रो घरदेखि माथि टपको स्कुलको भर्याङ यो। बिहानै राम्रो यो कुसुमै सर्ने जस्तो रहेछ त अहिले त। यो मकै लग्ने त अहिले होइन।
कति पार्टी हो नै? 12 पार्टी कि 13 बेला सुन्छ।
हो नि।
त्यहाँबाट छौ उठिजान्छ। लगिजान्छ, उकालोमा त पिएन्छ राम्रोसित।
ऊ सुशीलले त त्यस्तै झोटेलाई 10वटा बोक्दा नि त यिनीहरूले। मकै लगेर गइरहेछौँ। यहाँ बाबुहरू भेटेर मकै बोकिदिरहेछन्। दाउ हो कि अघि सुकेको रहेछ। अर्ग्यानिक मकै। हाँस्नु चाहिँ मकै उधार्ने काम भइरहेछ। अर्ग्यानिक मकै नि त रुकुमको। यहाँ चाहिँ गोलु डनले पनि मकै उधारिरहेछ। है सन्तोषको छोरा यी सुपर फास्ट गरेछ क्या यसले त। यी अर्कोले फेरि झन् सुपर फास्ट। ऊ अर्कोले पारि फेरि बाङ्गे मुखी अमर छ मकै। यी कान्छाले सुपर फास्ट गरेछ यहाँ। ओह, यो त कम्प्युटरमा। मकै उधार्ने काम, मकै उधार्ने काम भइरहेछ। मकै उधारिसकेर त्यसको हामीले यसलाई चाहिँ ठुटी भन्छौँ। प्योर अर्ग्यानिक मकै गाउँको। बच्चा पार्टीहरू खेलिरहेछन्, शनिबार मनाइरहने यहाँनिर। यो चाहिँ मकै ओसाउने प्रोसेस। यो हावाले धुलोभरि एकातिर लान्छ अनि मकैभरि एकातिर सफा भयो मकै। टोलका बच्चाहरू जम्मा भएर रमाइलो गरिरहन्। मकै चाहिँ भण्डार गर्नको लागि रेडी भयो। भण्डार गर्नको लागि मकै रेडी भयो।